आजको दिन अति पवित्र दिन, साउने सोमबारको दिन। आज म तपाईलाई साउने सोमबारको व्रत कथा सुनाउँछु। साउने सोमबारका दिन भगवान शंकरको दर्शन गरेर उहाँलाई गंगाजल, बेलपत्र, दूध लगायत विभिन्न वस्तुहरू अर्पण गरेर पूजा गरेसँगै तपाईले यो सोमबारको व्रत कथा श्रवणले पनि तपाईको जीवनमा धेरै प्रकारका पुण्य लाभहरू प्राप्त हुन्छ। त्यस मानेमा आज म तपाईलाई साउने सोमबारको व्रत कथा सुनाउन गएको छु। एकचित्त भएर श्रवण गर्नुहोला। एक सहरमा एकजना धनाढ्य साहु थिए, व्यापारी थिए कि एकदम ठूला व्यापारी थिए। उनको घरमा धन पैसाको कुनै पनि कमी थिएन, पैसाको दुःख कुनै पनि हिसाबले थिएन, प्रशस्त धन पैसा थियो। तर प्रशस्त धन पैसा भए पनि उनका कुनै सन्तान भने थिएनन्, जुन कारणले उनी बहुतै दुखी थिए। पति पत्नीमा सन्तान नहुनुको चरम पीडा भोगिरहेका उनका दम्पतिले पुत्रको कामना गरेर, पुत्रको इच्छा गरेर हरेक सोमबार भगवान शिवको व्रत राख्थे र पूजा गर्थे। माता पार्वती सहित शिवको पूजा र दर्शनका लागि शिवालय अथवा शिव मन्दिरहरू धाउने गर्थे। हरेक सोमबार भगवान शंकरको ध्यानमा उनीहरू एकचित्त भएर लाग्थे। पूरा भक्तिभावसहित, पूर्ण भक्तिभावसहित शिव पार्वती पूजामा लीन रहन्थे यी दम्पति। त्यो साहु दम्पतिको भक्ति देखेर माता पार्वतीलाई एकदम प्रसन्नता जागृत भएछ र उनले भगवान शिवलाई उनीहरूको इच्छा पूरा गरिदिन अनुरोध गरिन्। कसले? माता पार्वतीले। हेर्नुहोस् न, त्यो बिचरो साहु दम्पतिको भक्तिभावले हजुरमा लीन छ, उसको पुत्र प्राप्तिको चाहना पूरा गरिदिनुहोस् न प्रभु भनेर पार्वतीले भगवान शंकरलाई भने। पार्वतीको कुरा सुनेर शिवले भन्नुभयो, हे पार्वती, यो संसारमा प्रत्येक प्राणीलाई उसको कर्मको फल पाउने हो, उसले आफूले गरेको कर्मको फल पाउने हो र भाग्यमा भएको उसले भोग्नै पर्छ। सुन्यौ पार्वती, उसको कर्म र भाग्यमा पुत्र लेखेकै छैन पार्वती, म कसरी उसलाई पुत्र दिउँ? भगवान शंकरको कुरा सुनेर पार्वतीले भनिन्, तपाई देवका पनि देव, देवादिदेव महादेव तपाईँ, तपाईँका सामु असम्भव भन्ने केही पनि छैन। हाम्रो भक्तिभाव र पूजा प्रार्थनामा लीन त्यो तपाईँको भक्त होइन र? उसको इच्छा पूरा गरिदिनुहोस् प्रभु, मेरो बिन्ती छ। यसरी जिद्दी गर्न थालेपछि शिवशंकरले भन्नुभयो, हुन्छ, तिमी जिद्दी गर्छौ भने म उसलाई सन्तान त दिन्छु, म यो दम्पतिलाई सन्तान त दिन्छु, तर यिनीहरूको त्यो पुत्र 16 वर्ष पुगेपछि मर्नेछ, उसको आयु 16 वर्षको मात्रै हुन्छ। हुन्छ? हुन्छ प्रभु, त्यति भए पनि कमसेकम यिनीहरूलाई सन्तान त दिनुहोस्। माता पार्वतीले भनिसकेपछि शिवको वरदान अनुसार उक्त दम्पतिको केही समयपछि सुन्दर सन्तानको जन्म भयो। अत्यन्तै सुन्दर र सुलभ सन्तान। माता पिताको प्रेममा बाँसको तामा हुर्के झैँ हुर्किन थाल्यो। उनीहरूले माता पार्वती र शिवको आराधना गर्न पनि छोडेनन्। खुसी खुसी आफ्नो सन्तानको सेवा गरे, सन्तानलाई हुर्काउन थाले। जब त्यो बालक 11 वर्षको भयो, त्यो हुर्कदै गएर 11 वर्षको भयो नि, तब उसलाई अध्ययनका लागि भनेर गुरु आश्रममा पठाउने निधो गरियो। भनेको ती साहुका पति पत्नी दम्पतिले अब 11 वर्ष पुगिसकेपछि यसलाई पढ्नका लागि पठाउनुपर्छ भनेर गुरु आश्रममा पठाउने निधो गरे त्यो बालकलाई अध्ययनका लागि। अध्ययनका लागि कहाँ पठाउने? काशी वृद्धाश्रममा पठाउने निधो गरे। ती पिताले, ती माताले त्यो बच्चाको अब के गरे त, पठाउने त पठाउने भन्दा के गर्ने त भन्दा त्यो बच्चाको मामालाई बोलाएर थुप्रै पैसा दिएर टन्न पैसा बच्चाको मामाको हातमा राखेर, हेर भाइ, हेर साला, यो बाबुलाई काशी विद्याश्रममा लिएर जाऊ र बाटोमा यज्ञ गर्दै जाऊ। काशी वृद्धाश्रममा जाँदै गर्दा बाटोमा यज्ञ गर्न नभुल्नु नि, जहाँ जहाँ तिमीहरूले यज्ञ गर्छौ त्यहाँ ब्राह्मण भोजन गराउनु र दक्षिणा पनि दिनु भनेर टन्न पैसा हैन आफ्नो श्रीमतीको भाइ हैन बच्चाको मामा, बालकको मामालाई टन्न पैसा दिएर वृद्धाश्रममा पढ्नका लागि भनेर पठाइयो। धेरै टाढा थियो। अब मामा भान्जा मिलेर बाटोमा यज्ञ गर्थे, ब्राह्मणलाई भोजन गराउँथे र दक्षिणा दिन्थे। यसरी उनीहरू अगाडि केही पहरसम्म गयो, पहर हिँड्यो, हैन, एक दिनको बाटो हिँड्यो, त्यसपछि त्यहाँ एउटा यज्ञ गर्यो, त्यसपछि ब्राह्मणलाई भोजन गरायो, हैन, अनि दक्षिणा दियो, अनि फेरि अगाडि बढ्यो। यसरी उनीहरू अगाडि बढ्थे। यसरी जाँदा जाँदा उनीहरू एउटा यस्तो नगरमा पुगे मेरो प्यारे हजुर, ती मामा भान्जा जहाँ पुगे जुन नगरको राजाकी पुत्रीको विवाह हुनेवाला थियो, विवाहको धुमधाम तयारी भइरहेको थियो। ध्यान दिनुहोस् मेरो प्यारे महोदय, बहुत रोचक सन्दर्भ छ यो कथा प्रसङ्ग। राजाकी पुत्रीको विवाह हुनेवाला थियो त्यो नगरमा, तर जुन राजकुमारसँग ती राजाकी छोरी राजकुमारीको विवाह तय भएको थियो नि, ऊ चाहिँ दृष्टिविहीन थियो, उसले आँखा देख्दैन थियो। तर यो कुरा चाहिँ त्यो राजकुमारीको पिता भनेको राजालाई थाहा थिएन। राजकुमारीलाई विवाह गर्ने तय भएको राजकुमार चाहिँ दृष्टिविहीन, आँखा नदेख्ने थियो, आँखा देख्दैन थियो, हैन। तर आँखा नदेख्ने भए पनि ऊ र उसको परिवार बहुत चलाक थियो। त्यो राजाकी छोरी घरभित्र आउन पाए त प्रशस्त धन आर्जन हुन्थ्यो भन्ने अभिप्साले चलाकी गरेको थियो। त्यो चलाक राजकुमारले मौकाको फाइदा उठाउँदै त्यो पढ्न हिँडेको भान्जो, जो साहुको छोरो थियो नि, मामा भान्जा भएर हिँडेका थिए नि, हो मामा भान्जा मध्येको भान्जा साहुको छोरालाई दुलहा बनाएर राख्यो, मण्डपमा राखिदियो। आफू दृष्टिविहीन भएको थाहा विवाह समयमा कसैलाई नहोस्, बिहे गरेर घरमा भित्राएपछि यो राजकुमारी त मेरै हो भनेर त्यो साहुको छोरालाई नक्कली राजकुमारको पगरी लगाएर राखियो विवाह मण्डपमा। साहुको छोरा इमान्दार थियो। जुन साहुको छोरा भन्ने बित्तिकै भान्जा है, तपाईँ नझुक्किनु होला, हो साहुको छोरो बडो इमान्दार थियो। उसले राजकुमारीको दोपट्टामा, हैन, विवाह मण्डपमा राखिएपछि त उसले दोपट्टामा लेखिदियो। के लेखिदियो थाहा छ? तिमीले मसँग विवाह गरेका छौ, विवाह गरेकी छौ, तर जसको साथमा तिमीलाई पठाइनेछ त्यो आँखा नभएको राजकुमार हो, म त पढ्न हिँडेको केटो हुँ भनेर दोपट्टामा लेखिदियो। जब राजकुमारीले दोपट्टामा लेखेको शब्द पढिन् नि, उनले रुँदै आफ्ना मातापितालाई यो कुरा बताइन्। राजाले यो कुरा थाहा पाएपछि जन्तीलाई विदाई गरे, तर आफ्नै पुत्रीको विदाई उनले गरेनन्, किनकि उनलाई सबै थाहा भइसकेको थियो। विवाह नाम मात्रको भयो, एउटी राजकुमारीको दृष्टिविहीन राजकुमारसँगको विवाह हुनुबाट बच्यो, एउटा दुर्घटनाबाट बच्यो। नक्कली विवाह त्यो बालकसँग भयो, त्यसपछि विवाह सकियो, तर छोरीलाई, राजकुमारीलाई राजाले पठाएनन्। घटना त्यहीँ सकियो, मामा भान्जा त्यहाँबाट अगाडि बढे र उनीहरू कहाँ पुगे? काशी पुगे। काशीमा पुगेर पनि उनीहरूले यज्ञ गरे, जसरी बाटोमा गर्दै आएका थिए त्यसै गरी उनले त्यहाँ पनि पुगेर यज्ञ गरे, ब्राह्मणलाई भोजन गराए, त्यसपछि उनीहरूले यथाशक्य दान पनि दिए। त्यो बालक पढाइमा लाग्यो, सम्बन्धित ठाउँमा पुग्यो, मामाले लिएर गए, पढाइ सुरु गर्यो, गुरु शिक्षामा सरिक भयो। जब बालक 16 वर्षको भयो, त्यो दिन पनि ठुलो यज्ञ लगाए मामा भान्जा मिलेर, काशीमै यज्ञ लगाए, हैन, जन्मोत्सव पारेर 16 वर्षको हुँदाको दिन यज्ञ गरियो, धुमधामको यज्ञ भइरहेको थियो। त्यो बालक अब त बालकबाट किशोर भइसकेको थियो। आफ्नो मामालाई उसले भन्यो, मामा मेरो मनमा कस्तो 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 औडा भइरहेको छ, मलाई एकदमै छटपटी भइरहेछ। यो सुनेर उसको मामाले भन्यो, बाबु तिमी भित्र गएर सुत भनेर यज्ञ चलिरहेको थियो। भान्जालाई गाह्रो भयो, भित्र गएर सुते। त्यो बालक, त्यो किशोर शिवको वरदान अनुसारको आयु पुरा गरिसकेको हुनाले भित्र गएको केही क्षणमै उसले आफ्नो प्राण त्याग गर्यो। हेर्नुहोस् है, आफ्नो मरेको भान्जोलाई देखेर अब के भयो, मामाले विलाप गर्न लागे। जसलाई पढाउन, शिक्षा दिलाउनका लागि घरदेखि धेरै टाढा लिएर आएका थिए मामाले। कराउन थाले, चिच्याउन थाले, छटपटाउन थाले। संयोग कस्तो परेछ भने मेरो प्यारे हजुर, त्यही समयमा माता पार्वती र भगवान शङ्कर त्यही बाटो पृथ्वी भ्रमण गरिरहेका थिए, हैन। छटपटिएको, चिच्याएको, कराएको कानमा पर्यो शङ्कर भगवान र माता पार्वतीको। यो देखेर माता पार्वतीले शिव भगवानलाई भनिन्, प्राणनाथ, म यो पुकार सहन सकिरहेको छैन, मलाई यो आर्तले सहन गाह्रो भइरहेको छ प्राणनाथ, यो व्यक्तिको पीडा दूर गरिदिनुहोस्। के छ यिनीहरूको पीडा, हजुरले दूर गरिदिइबक्सियोस् महाराज। हे प्राणनाथ, हे प्रभु भनेर माता पार्वतीले भने। जब शिवशंकर त्यो मरेको बालक अगाडि पुग्नुभयो, उहाँलाई थाहा भयो कि त्यो बालकलाई आफूले 16 वर्षको आयु दिएर पृथ्वी लोकमा पठाउनु भएको थियो। उही आफ्नो भक्त साहुका लागि साहु दम्पतिको पुत्र बनाएर पठाउनु भएको थियो। त्यो बालकको आयु नै यति थियो पार्वती, त्यसैले ऊ गयो, शिवजीले भन्नुभयो। शिवजीको कुरा सुनेर पार्वतीले त्यो बच्चाको आयु वृद्धि गरिदिनुहोस् प्रभु भनेर अनुरोध गरे। कृपा गरी बक्सियोस् प्रभु, म यो सहन सकिरहेको छैन, यो चिच्याहट म देख्न सक्दिनँ, नत्र यसका मातापिता पनि यही शोकले मर्नेछन्। प्राणनाथ बिन्ती बचाइदिनुहोस्। त्यो मृत बच्चाको लागि पार्वतीको जिद्दी देखेर भगवान शङ्करले आफ्नो शक्तिद्वारा बच्चालाई जीवित पारिदिनुभयो। बच्चा जुरुक्क उठ्यो, मानौ कि ऊ एकछिनका लागि सुतेको थियो, मानौ कि ऊ एकछिनका लागि निदाएको थियो। काशी विद्याश्रममा पढ्न गएको केटो, पढ्न गएको बालक त्यसरी 16 वर्षको आयु लिएर आएको थियो। ऊ गइसकेको थियो, पुनः फर्केर आयो यो पृथ्वीमा। काशी विद्याश्रममा अध्ययन सकेर त्यो बालक आफ्नो मामाको साथमा आफ्नो घर फर्कने निमित्त तय गर्यो। अब पढाइसक्यो, त्यो घटना घट्यो, भान्जो निधाएको जस्तो थियो, बिउजियो, खुसी फर्कियो, मामा भान्जा फेरि सँगै रहे, पढाइसकेर उनीहरू घर फर्कने निधो गरे, आफ्नो बाटो लागे। अब बाटो कसरी लागे? उनीहरू जसरी पढ्न आएका थिए त्यसै गरी केही बाटो हिँड्ने, त्यसपछि यज्ञ गर्ने, जुन बाबुले उनलाई जे कुरा सिकाएर पठाएका थिए नि त्यही गर्दै उनीहरू अब घर फर्कन लागे। उनीहरू मामा भान्जा लुरुलुरु त्यसै गरी दिनभर आफ्नो घरको बाटो छोटो पार्दै हिँडिरहेका थिए। हिँड्दै जाँदा फेरि उनीहरू त्यही नगरमा आइपुगे जुन नगरमा उसको विवाह राजकुमारीसँग नक्कली विवाह भएको थियो। त्यो नगरमा पनि मामा भान्जाले यज्ञ सुरु गरे, किनकि एउटा नगरबाट अर्को नगर, एउटा गाउँबाट अर्को गाउँमा पुगेपछि उनीहरूले यज्ञ गर्थे र ब्राह्मणलाई भोजन गराउँथे, दान दिन्थे, उनीहरूको त्यो चलनै जस्तो थियो हैन। त्यो नगरमा पनि मामा भान्जाले यज्ञ सुरु गरे। यज्ञ गर्दा गर्दै त्यो नगरका राजाले ती दुईलाई चिनिहाले र यज्ञ गरुन्जेल उनीहरूले पर्खिए। ओहो, यो त यी दुई पो उनलाई थाहा भयो हैन। यज्ञ सकेपछि राजाले ती मामा भान्जालाई आफ्नो महलमा बोलाए र बहुत धेरै धन सम्पत्ति र वस्त्र गरगहनाका साथ आफ्नी राजकुमारी त्यो भान्जालाई दिएर विदाई गरे। मामा चाहिँले आफूहरू घर पुग्नु अगाडि नै एकजना दूतलाई घर पठाए कि हामी आउँदैछौँ। खबर पाएर त्यो बालक, त्यो युवक, त्यो शिक्षित भएर फर्किएको थियो, जसका मातापिता साहु दम्पति बहुतै प्रसन्न भए, बहुतै खुसी भए। खुसी को हुँदैन र? छोरालाई उसको मामाको साथ पढाइपछि ती मातापिताले आफूलाई एउटा बन्द कोठाभित्रको जिन्दगीमा सीमित पारेका थिए। जब मामाको जिम्मा लगाएर छोरालाई पठाए तब ती मातापिता आफ्नो बन्द कोठाभित्र सीमित गरेर बाँचेका थिए। किन? अब रोचक सन्दर्भमा यहाँ आइपुगेको छु है। जब आफ्नो श्रीमतीको भाइको साथमा छोरालाई पढ्न भनेर पठाइयो, त्यसपछि उनीहरू बन्द कोठाभित्र बसे। किन बसे भन्दा त्यसको रहस्य यहाँ खोल्छु म, किनकि त्यस दिन शिव पार्वतीको पूजा गर्दा गर्दै, शिव पार्वतीको कुरा गर्दा, शिव पार्वतीले कुरा गर्दा गर्दै ती दम्पतिले पनि सुनेका थिए कि यो सन्तान 16 वर्षको हुँदा मर्नेछ भन्ने कुरा। 16 वर्षको आयु मात्रै भएको छोरो यिनीहरूले पाउनेछन्, त्यहाँभन्दा पाउँदैनन् भनेर भगवान शङ्करले माता पार्वतीलाई भनेको कुरा उनीहरूले पूजा आराधना भक्ति गरिरहँदा सुनिरहेका थिए है। हो, 16 वर्षको आयु मात्र उसलाई दिएको शिवजीको सबै कुरा ती साहु दम्पतिले सुनेका थिए र छोरा मरेको आँखा अगाडि हेर्न नपरोस्, आफ्नै आँखा अगाडि आफ्नो छोरा मरेको देख्न नपरोस् भनेर टाढा पठाएका थिए 11 वर्षको छँदै ती बाबुआमाले। कसको जिम्मा लगाएर? मामाको जिम्मा लगाएर। मरेको खबर कसैले नसुनाओस् भनेर बन्द कोठामा बसेका थिए। छोरो मरेको खबर हाम्रो कानमा नपरोस्, हामीले सुन्न नपरोस् भनेर उनीहरूले बाहिर कोही कसैसँग सम्पर्क नगरेर बन्द कोठाभित्र उनीहरू बसेका थिए। हेर्नुहोस् सन्तानको पीडा। बन्द कोठामा बसेर हरेक सोमबार सोमबार शिव पार्वतीको पूजा गर्थे। बस उनीहरूको कोठामा कहिले खाने हुन्थ्यो, कहिले खाने हुँदैन थियो, तर पनि उनीहरू बस छोरा मरेको खबर सुन्न नपरोस् भनेर शङ्कर भगवानको आराधना गरेर बसेका थिए।
मर्छ भनेको छोरो यसरी राजाकी छोरी लिएर आउँछ भनेर त कसैले सोचेकै थिएन। त्यसरी घर आउँदा कुन मातापितालाई खुसी लाग्दैन र? भोकै प्यासै रहेर कैयन दिन कैयन रात शिव पार्वतीको आराधना सिवाय केही नगरेका ती मातापिताको आँखामा हर्षका आँसुहरू बगे। बाबु आमा र छोराको मिलन भयो। त्यो घरमा खुसी फर्कियो, खुसी भित्रियो बुहारीका साथमा। त्यो दिन सँगै बसेर सुख दुःखका कुरा गरेर खाना खाए, बुहारी भित्र्याए र सबै सुते। त्यस रात भगवान शङ्करले त्यो साहुको सपनामा आएर भन्नुभयो, हे श्रेष्ठ भक्त, म तिम्रो सोमबारको व्रतबाट प्रसन्न भएर तिम्रो कर्म र भाग्यमै नभएको तिम्रो सन्तानको आयु समेत मैले वृद्धि गरिदिएको छु। मेरो भक्तिमा मन लगाइरहनु, म तिमीसँग बहुतै प्रसन्न छु भनेर भगवान शङ्करले उसलाई उसको सपनामा भन्नुभयो र अन्तर्ध्यान हुनुभयो। कथा सकियो। यसरी सोमबारको व्रत र व्रत कथा श्रवणको बहुतै ठुलो महत्त्व समस्त हिन्दू सनातन धर्मका अनुयायीहरूका लागि छ मेरो प्यारे हजुर। बहुतै ठुलो महत्त्व छ। यो सोमबारको महत्त्व बहुतै ठुलो छ। भगवान शङ्करको आराधना सँगसँगै माता पार्वतीको पूजा आराधनाको बहुतै ठुलो महत्त्व छ। तसर्थ यो पवित्र महिनाको सोमबार गरेको व्रत पूजा र सोमबारको कथा श्रवणले धेरै प्रकारका सुख लाभहरू हाम्रो जीवनमा मिल्छ। सन्तान नहुनेलाई सन्तान प्राप्त हुन्छ, भएका सन्तानबाट सुख नमिलेकालाई सन्तान सुख मिल्छ, पतिको आयु मिल्छ, आफ्नो सौभाग्यको वृद्धि हुनुका साथै जीवनका दुःख कष्टहरू निवारण भएर जान्छन्। त्यसै कारण यी मेरो प्यारे हजुर, भगवान शङ्कर र माता पार्वतीको पूजा आराधनामा एकचित्त भएर मन लगाउनुहोला। ओम नमः शिवाय।